हामीसँग जोडिएका इन्द्रेणीको रङ्ग सुमनसँग।
नमस्कार। जीवनका उकाली ओह्रालीको रङ्ग, परिश्रम अनि पसिनाको रङ्ग, सुस्केरा र सफलताको रङ्ग। कार्यक्रम सुमनसँगमा तपाईलाई स्वागत छ। फूलको बयानमा काँडाको पनि नाम आउँछ, त्यसको कतै चर्चा चले सृष्टि तिम्रो धेरै याद आउँछ। आजकी मेरी अतिथि सृष्टि केसी, जो रक गर्नुहुन्छ रियल लाइफमा, र अर्कै अतिथि बेनिसा हमाल, जो रक गर्नुहुन्छ रिल लाइफमा। आज दुई सुन्दरीको साथ सुमनसँगमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँहरूलाई।
धन्यवाद।
सबभन्दा पहिले 26 वर्षको उमेरमा कसैको जीवनमा फिल्म बन्छ भने सृष्टि कस्तो अनुभव हुन्छ?
डेफिनेटली मलाई एकदमै खुसी लागेको छ यसमा हैन। यो एउटा एक्साइटमेन्ट छ मलाई, तर प्लस चाहिँ एउटा च्यालेन्ज पनि हुँदो रहेछ हैन। यङ एजमा स्टोरी कभर छ, अझै मलाई त धेरै अघि बढ्नु छ। त्यसले मलाई एउटा रेस्पोन्सिबिलिटी पनि महसुस गराएको छ पोजिटिभ वेमा नै। यो चाहिँ मेरो लागि च्यालेन्जेस र अपर्च्युनिटी दुवैको रूपमा आइरहेको छ र आजभोलि मुभी चलिरहँदा अलिकति ओभरवेल्म फिल पनि भइरहेछ।
बायोपिक सिनेमा जसको एउटा बायोग्राफीमा पिक्चर भन्छ, त्यस्तो फिल्ममा बेनिसाले सृष्टिको रोल गर्ने अवसर पाउनुभयो, कस्तो अनुभव गर्नुभयो?
हजुर, बायोपिक फिल्ममा एज एन एक्टर काम गर्नु पाउँदा, त्यो पनि नेपालको कन्टेक्स्टमा होइन, जहाँ बायोपिक फिल्म कति नै बन्छन् र थोरै बनेका फिल्महरूमा आफू त्यसको हिस्सा हुन पाउँदा चाहिँ गर्व लाग्छ। र फिल्म गरिसकेपछि जस्तो प्रकारको रेस्पोन्स आएको छ अझै खुसी लागेको छ, ओभरवेल्म भएको छु म पनि। जसरी अझ भन्नुपर्दा सृष्टि केसी जस्तो मान्छे जो धेरैको प्रेरणाको स्रोत हुनुहुन्छ, उहाँ जस्तो व्यक्तिको रूपमा आफूलाई प्रस्तुत गर्न पाउँदा थ्रु मुभी खुसी लागेको छ।
सृष्टि कतिको न्याय गरेको छ बेनिसाले तपाईँको 10 वर्षको जीवनलाई 2 घन्टामा उतार्न?
बेनिसाले चाहिँ यसमा एकदमै न्याय गरेको भन्छु म हैन। स्पेसली चाहिँ नेपाली मुभी इन्डस्ट्रीमा पनि मुभी सुरु हुनुभन्दा अगाडिदेखि उहाँको मेहनत एकदमै धेरै थियो हैन। हामी केही महिना अगाडिदेखि नै भेट्यौँ, सुरुमा आउँदाखेरि को होला जस्तो भएको थियो मलाई हैन। अनि त्यस पछाडि जब उहाँ आउनुभयो यति कम्फर्ट फिल गराउनु भयो कि म आफैलाई बिर्सेर मैले आफ्नो सम्पूर्ण कुराहरू चाहिँ उहाँलाई सेयर गर्न सक्थेँ हैन, हरेक कुरा ओपनली भन्न सक्थेँ। उहाँ पनि मेरो हरेक कुरा चाहिँ एकदम नजिकबाट अब्जर्भ गर्नुहुन्थ्यो हैन। हामीसँगै खान जान्थ्यौँ, म ट्रेनिङ जाँदाखेरि पनि आउँथ्यो, मैले स्पिच दिँदा नै आउँथ्यो, घरमा आउँथ्यो भनेपछि प्रत्येकचोटि उसले मलाई फलो गरिरहेको थियो। स्टार्टिङ फेजमा त अभियसली मलाई मेरो प्राइभेसीमा असर भयो जस्तो पनि भएको थियो, जहाँ पनि ऊ छ पछि पछि होइन। तर हजुर, तर बिस्तारै चाहिँ मलाई यति कम्फोर्ट फिल भयो कि होइन, पछि पछि कोही छ भन्दा पनि एउटा साथ थियो, एउटा काइन्ड अफ एट्याचमेन्ट चाहिँ मलाई महसुस हुन थाल्यो।
छाया जस्तो हो नि।
अनि मुभीमा त्यसको रिफ्लेक्सन देखिन्छ, एकदमै न्याय गरेको छ।
त्यो सृष्टिको जुन साइड स्माइल छ नि, त्यो कसरी कपी गर्यो?
उहाँसँग जतिन्जेल मैले टाइम स्पेन्ड गरेँ 3-4 मन्थ्स होइन, इभन हाम्रो जुन भनेको टाइममा फ्लोरमा पनि गएन कि, अनि इन बिट्विन उहाँ बाहिर जानुभएको थियो फर्दर स्टडीको लागि र इन्टर्न गर्न नेपाल आउनु भएको थियो। त्यतिखेर त्यो अब्जर्भेसनले चाहिँ काम गर्यो। मैले उहाँको हरेक चिजहरू निहालिरहेको हुन्थेँ कि उहाँ कसरी हिँड्नुहुन्छ, बोल्दाखेरि कसरी गर्नुहुन्छ। इभन प्रत्येक पटक मैले उहाँलाई चस्मा लगाएको मात्रै देख्थेँ, अनि मैले चस्मा खोल्न लगाउँथेँ कि हुन त सनलाइटमा त्यति कम्फर्ट हुँदैन उहाँलाई, त्यो कारणले गर्दाखेरि पनि। अनि हरेक चिजहरू उहाँ के गर्नुहुन्छ, इभन उहाँले के लगाइराख्नु भएको छ, र यतिसम्म कि म टोयलेट पनि सँगै गएको छु कि उहाँलाई कम्फर्ट थियो।
मैले इन्ट्री दिनँ है, बाहिर ढक नक नक गर्दै थियो होइन, यहाँ चाहिँ त्यस्तो चाहिँ नभन्नुहोस् है भनेर ढोका लाएर भित्र चुकुलाइहालेँ।
नो, म गएको छु एउटा सृष्टिले बिर्सियो, अनि त्यहाँ जाँदाखेरि चाहिँ उसले कसरी पहिलाउँछ अनि स्टिक कहाँ राख्छ के गर्छ भन्ने चाहिँ त्यति जानेर होल प्रोसेसमा म बसिनँ, होल प्रोसेसमा म बसिनँ, गएर त्यो स्टिक राखिन्जेलसम्म चाहिँ म बसेँ।
त्यो भन्नु।
पिम्पल चाहिँ कसरी निकाल्यो?
त्यो जुन हामीले युज गर्छौँ नि क्यामेरा अगाडि युज गर्ने फाउन्डेसन प्यान स्टिक चाहिँ लगाएर सुत्दिने, नउठ्ने, अनि त्यसपछि ओइल लगाइदिने, त्यो गरेर 2-3 वटा 3-4 वटा चाहिँ आउन थाल्यो। अनि हाइड्रेट भइरह्यो भने पनि पिम्पल आउँदैन कि, सो पानी कम खाने त्यो गरेर।
एउटा एलर्जीको कारणले आफ्नो दृष्टि गुमाउनु भयो होइन, गलत औषधि पर्नाले।
र त्यो पनि कलिलो 16 वर्षको उमेरमा त्यो अवस्था भयो।
हजुर।
तर दृष्टि गुमाए पनि सृष्टिले संसार त गुमाएन नि, हैन?
संसार नदेखे पनि एक दिन यस्तो कार्य गर्छु संसारले मलाई देखोस् भन्ने सोच थियो मेरो होइन। र अहिले मैले संसारभरि अब मतलब स्पेसली नेपाल केही बाहिर मुलुकबाट पनि धेरै माया र साथ पाएकी छु। त्यसबाट मैले आजभोलि भन्छु मलाई फेरि दृष्टि पाएको अनुभव हुन्छ, किनभने आजभोलि मेरो सपनामा आँखाहरू थपिएका छन्,
सपनामा आँखाहरू थपिएका छन्।
आँखा थपिएका छन्।
यो फिल्ममा जति पनि क्यारेक्टरहरू थिए अथवा छन्, वास्तविक क्यारेक्टर हुन् फिल्मको, रियल लाइफकै क्यारेक्टर हुन् हो।
हजुर, रियल लाइफकै क्यारेक्टरहरू हुनुहुन्छ हजुर, सबै नै।
यो सृष्टिलाई जीवनमा जसरी हात समातेर हैन अगाडि बढाइदिने, संसार महसुस गराइदिने, हैन, त्यो मानव पनि रियल हो।
मलाई वास्तवमा जीवनमा साथ दिएर अघि बढाएर संसार देखाउने चाहिँ मम्मी हो होइन। मानव मेरो लाइफको क्यारेक्टर हो होइन। अब म त्यति त्यो हाम्रो कुरामा डिप जान चाहन्न।
तर धेरै मानवहरू सृष्टिको हात समाउन त अब प्रशस्तै आउने नै छन्, आएकै होलान् नि, हैन?
हजुर,
के कसो
त्यो त डेफिनेटली
त्यसमा दुखी हुनुपर्ने छैन, मैले भन्न खोजेको त्यति।
छैन। हजुर,
भनेपछि just it's part of your life story भनौँ न एक हिसाबले, हैन? कुन चाहिँ त्यो फिल्ममध्ये नि बेनिसालाई सबभन्दा गाह्रो कुन चाहिँ पार्ट एक्ट गर्न चाहिँ भयो?
त्यो भर्खरै भिजन ब्लर भइरहेको हुन्छ, एउटा सिन छ जुन इन्टर स्कुल कम्पिटिसन भइरहेको हुन्छ, त्यो स्टेजमा पर्फर्म गर्नुपर्ने सिन, डान्स गर्नुपर्ने।
डान्स गर्नुपर्ने।
एट the same time तपाईँ डान्समा पनि फोकस हुनु पर्यो अनि भिजन पनि ब्लर भइरहेको छ कि तपाईँलाई स्टेजको नाप थाहा छैन। त्यो सिन गर्दाखेरि चाहिँ मलाई एकदमै गाह्रो भएको थियो, म रोएको पनि थिएँ कि।
अब सृष्टिको जीवनमा आधारित फिल्म जुन यहाँले जीवनमा कतिवटा 7-8वटा फिल्म गर्नुभयो बेनिसाले, होइन?
हजुर, 7वटा। हजुर,
त्यसमध्ये र यो फिल्मको मा भिन्नता चाहिँ, होइन, एज एन एक्ट्रेस, होइन, के फरक मतलब थियो त?
एज एन एक्ट्रेस। हजुर, बायोपिक फिल्म भन्ने बित्तिकै बाउन्ड्री हुन्छ। जस्तो फिक्सनमा कस्तो हुन्छ भने तपाईँले आफ्नो इनपुट दिन पाउनुहुन्छ कि गएर अब्जर्भ गरेर जुनसुकै क्यारेक्टरलाई या तिन चारजनालाई अब्जर्भ गरेर तिन चारजनाको इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ कुराहरू एउटै क्यारेक्टरमा हाल्न पनि सक्नुहुन्छ। तर बायोपिक फिल्ममा कस्तो हुन्छ भने त्यो बाउन्ड्रीभित्र बसेर सृष्टि कसरी गर्नुहुन्छ त, कसरी बोल्नुहुन्छ, उहाँको हुबहु उहाँलाई उतार्नुपर्ने प्रेसर हुन्छ कि तपाईँले आफ्नो इनपुट दिन पाउनु हुँदैन। जस्तो फिजिकल अपियरेन्सको कुरा गर्नुहुन्छ भने पनि उहाँ मभन्दा अलिकति सानो हुनुहुन्छ होइन, त्यसको लागि मैले वेट लुज गर्नेदेखि लिएर जस्तो हजुर गरेँ मैले, किनभने 5-6 केजी चाहिँ लुज गरेको थिएँ, किनभने हजुर सृष्टि बन्नको लागि।
ए वेट पनि लुज गर्नुभयो, कति किलो लुज गर्नुभयो सृष्टि बन्न?
त्यो कुराहरू जस्तो अब अरू फिल्महरू गर्दाखेरि मैले भने नि इम्प्रोभाइजेसनको कुराहरू हुन्छ कि स्पोर्टमा गएर कुनै कुरा तपाईँलाई चित्त बुझेन, त्यहाँ सिचुएसन हेरेर ठाउँ हेरेर तपाईँले इम्प्रोभाइज पनि गर्न पाउनुभयो। बट बायोपिक गरिराख्दाखेरि चाहिँ इम्प्रोभाइजेसन हुन्छ, तर लेखिएको कुराभन्दा त्यो सन्दर्भभन्दा बाहिर जान चाहिँ पाइएन।
हुन त धेरै हिसाबले त्यसलाई अझ स्तरीय बनाउने ठाउँ थियो जस्तो मलाई चाहिँ लाग्छ, होइन?
हजुर हजुर
तैपनि जे कोसिस भएको छ त्यो एक हिसाबले, होइन, सराहनीय छ।
हजुर हजुर।
र सृष्टिलाई चाहिँ कुन पार्ट चाहिँ सबभन्दा छोयो त्यो?
मुभीमा अब धेरै अप्ठ्यारो प्रश्न हो यो होइन। अब मेरो जीवनको रिफ्लेक्सन भइरहेको थियो। सुरु सुरुमा मैले हुन त 5 चोटि हेरिसकेँ होइन, तर सुरु सुरुमा हेर्दाखेरि चाहिँ मलाई चाहिँ के भयो भन्दा एकदम अब कति कुरा त मैले बिर्सिसकेँ, त्यो मेरो पास्ट भइसकेको छ होइन। तर त्यो चाहिँ झलझली सम्झना आउने, हो त नि, हो त्यस्तै भएको थियो, ओहो भन्ने किसिमको हुन्छ नि, विगत कोटिए जस्तो महसुस पनि भयो। तर अर्कै किसिमले झन् इमोसनली स्ट्रङ बनाइरहेको थियो।
म त फ्युचरमा अझै डिटर्मिन हुनुपर्छ नि भनिरहेको थिएँ। त्यही भएर धेरैवटा त्यो सिचुएसनले चाहिँ मलाई एकदम टच भइरहेको थियो, एउटा छान्नै सकिनँ, किनभने त्यो कति बिर्सेका मेरा विगतका लाइफका च्याप्टरहरू पल्टिए होइन, मेरो लागि एकदमै फरक इमोसन थियो त्यो।
त्यहाँ एउटा एकदमै सशक्त पात्र यहाँको आमाको भूमिका जो गौरी मल्लले गर्नुभएको छ, होइन? आमालाई तपाईँको जीवन, वास्तविक जीवनमा आमालाई तपाईँ कुन रूपमा हेर्नुहुन्छ?
आमा त मेरो लागि सबैभन्दा माथि हुनुहुन्छ होइन। आज जे छु उहाँको माया, उहाँको साथकै कारण छु। त्यो दिनमा उहाँले मेरो कारण कति धेरै कुरा सुन्नुभयो होइन। अनि म त्यही भन्छु, मलाई प्रत्येक पटक मम्मीको माया र साथ र मम्मीको आँसु दुइटैले जिन्दगीमा शक्ति दिएको हो। माया र साथ यो कारण कि म दृष्टिविहीन भए पनि उहाँको लागि फरक छोरी भइनँ, उहाँको लागि उस्तै माया उस्तै साथ मैले पाएँ होइन। र प्लस उहाँ जब जब रुनुहुन्थ्यो तब तब मलाई चाहिँ एक किसिमको त्यो एउटा ऊर्जा या शक्ति आउँथ्यो कि यो कारण कि यो आँसुलाई एक दिन हाँसोमा मैले परिवर्तन गर्नुपर्छ होइन। जुन आँसु आइरहेको छ म यो हुन्न दिन्न भन्ने मेरो वास्तवमा जिन्दगीको लक्ष्य या सपना त्यहाँबाट सुरु भएको हो होइन। त्यसैबाट चाहिँ मलाई जिन्दगीमा अरू सपनाहरू देख्न सिकायो, अझै अघि बढ्नको लागि एउटा बाध्य गरायो होइन। धेरै किसिमले चाहिँ त्यो एउटा आमाको स्थान त धेरै नै माथि छ।
र त्यसमा आमाको जुन भूमिकामा चाहिँ गौरी मल्लजी देखा पर्नु भएको छ र तपाईँले त्यो लास्टमा त्यो तीनचोटि भन्नुहुन्छ नि, भनिदिनुहोस् न।
हजुर। जीवनमा सबैभन्दा ठुलो कुरा, जीवनमा सबैभन्दा इम्पोर्टेन्ट कुरा तिनवटा कुरा, आमा, आमा, आमा,
आमा कति इम्पोर्टेन्ट कुरा जीवनको, साँच्ची नै आमा भन्ने।
आमा। हजुर
सृष्टिलाई त्यसपछि वास्तविक जीवनमा फर्केर हेर्दाखेरि आँसुलाई वा पीडालाई शक्तिमा परिणत गर्नुभयो, जो धेरै कम मानिसले गर्छ, होइन त? हो। र पढाइमा नि त्यसरी नै अगाडि बढ्नुभयो, आज संसार घुमिरहनु भएको छ विभिन्न काममा। मास्टर्स सक्नुभयो,
हजुर, मैले मास्टर्स चाहिँ हालसालै युरोपबाट सकाएँ, चारवटा देशमा हुन्थ्यो, नर्वे, फ्रान्स, हङ्गरी अनि युके, अनि ग्रेजुएट भएर फर्केँ म।
कुन विषय हो?
Dance anthropology.
Dance. नाच्न त खुब बच्चैदेखि होइन, सानैदेखि प्यासनै हो।
हजुर, एकदमै मेरो त्यो प्यासनै हो।
वास्तविक सृष्टिलाई हेरेर नि यहाँको जीवनकोलाई हेर्ने अथवा व्यक्तिलाई हेर्ने दृष्टिकोणमा केही फरक आएको छ?
हजुर। धेरै फरक आएको छ। सानो सानो कुरामा कम्प्लेन गर्ने मेरो पनि बानी छ हैन, थियो, तर अहिले चाहिँ केही कमी आएको छ हैन। अनि प्रेसर लिने कुराहरूमा त्यो चिजमा चाहिँ कमी आएको छ। जति पनि मैले वर्कआउट गरेँ उहाँको क्यारेक्टरसँग नजिक हुनको लागि, हुन्छ नि, उहाँसँग नजिक हुनको लागि, उहाँसँग जति पनि सङ्गत गरेँ एकदमै काम, एकदमै पोजिटिभ मान्छे, एकदमै फ्रेन्डली, अनि उहाँलाई थाहा छ कि कोसँग कसरी बिहेभ गर्नुपर्छ, डाउन टु अर्थ हुन्छ नि। अनि त्यो काइन्डनेस चाहिँ ममा पनि ट्रान्सफर भयो जस्तो लाग्छ। अलिकति एरोगेन्ट थिएँ कि म जस्तो लाग्छ कि मलाई पहिला, र सानो सानो कुराहरूमा रिस उठ्ने, कम्प्लेन गरिहाल्ने, साथीहरूसँग होस् या फ्यामिलीमा, त्यो बानी चाहिँ केही हदसम्म छुट्यो। अहिले चाहिँ काम भएर हुन्छ नि अझै पोजिटिभ भएको छु, अनि अझै कन्फिडेन्स आएको छ कि इभन मेरो कामकै कुरा गर्ने हो भने पनि जुन च्यालेन्ज मैले फेस गरेँ, मेरो लागि जब यो ब्लाइन्ड रक्स अफर भएको थियो, च्यालेन्ज र अपर्च्युनिटी दुवै थियो। त्यतिखेर कतिजना मान्छेहरू हुनुहुन्थ्यो, उहाँहरूले भन्नुभएको थियो कि बेनिसाले यो काम गर्न सक्दैन भनेर। सो उहाँहरूको लागि प्रुफ पनि गर्नुपर्ने थियो म काम गर्न सक्छु भनेर हुन्छ नि। र त्यतिखेर जतिखेर मलाई यो मुभीमा अफर भएको थियो त्यतिखेर खासै म नाम चिनिएको एक्ट्रेस चाहिँ थिइनँ।
किनकि सेलेक्टेड फिल्म मात्रै गर्नुहुन्छ नि त, होइन?
हजुर हजुर
हार्डली वर्षमा एउटा दुईटा होइन गरेर।
हजुर हजुर,
तर के भनेदेखि दुवैजनाको क्यारेक्टर त मिल्छ नि, हो कि होइन?
हो हो, हजुर, हो हो,
अलिअलि जिद्दी हो, अलिअलि परिश्रमी
हजुर, अलि धेरै नै परिश्रमी होला कामको कुरामा।
र फुल अफ लाइफ भन्छु म, हो?
हजुर, हो,
दुवैजना जब म देख्छु फुल अफ लाइफ, कि जीवन भनेको आफ्नो हिसाबले म जिउँछु, म बाँच्छु, म खुसी भएर बाँच्छु, होइन त?
हजुर,
त्यसैले पनि त्यो रोल मिलेको होला।
हजुर, अझ सबैभन्दा इन्ट्रेस्टिङ पार्ट त फ्यामिलीसँग मम्मीसँग गर्ने बिहेभियर एक्ज्याक्टली सेम छ क्या हाम्रो। उहाँले जसरी गर्नुहुन्छ मम्मीसँग बोल्दाखेरि, मैले भन्दाखेरि पनि जस्तो यो चिजहरू हुन्छ नि एकदम क्याजुअल वेमा, त्यसले गर्दाखेरि पनि अझै इजी बनायो कि मलाई फ्यामिलीसँगको पार्ट गर्दाखेरि चाहिँ।
अब ब्लाइन्ड रक्स सृष्टिको संस्था होइन, संस्थापक होइन त एक हिसाबले,
हजुर हजुर, हो हो,
र धेरै दृष्टिविहीनहरूका लागि चाहिँ होइन एउटा चाहिँ के भन्ने ऊर्जाको काम त्यसले गरिराखेको छ होइन।
हजुर
अहिलेसम्म कतिजनालाई यहाँहरूले मोटिभेट गरिसक्नुभयो अथवा उहाँहरूको जीवनलाई अझ सरल, अझ सहज र अझ सुखी बनाइसक्नुभयो?
हजुर। अब हाम्रो डिरेक्ट इन्डिरेक्टली हामीले त मोर देन 100,000 पिपलमा पुगिसकेका छौँ होइन।
कति भन्नु हो?
100,000 जस्तै 1 लाख चान्चुन भइसक्यो।
भनेपछि 1 लाख
किनभने हामी चाहिँ मोबाइल स्ट्रक्चरमा काम गर्छौँ होइन, यानि कि हामी आफै दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरूको ठाउँमा पुग्छौँ, स्पेसली ग्रामीण भेगमा। म काठमाडौँमा बस्छु, मेरो घर काठमाडौँमा छ, कति कार्यहरू काठमाडौँमा छ, तर पनि संस्थाको लागि चाहिँ मैले मोबाइल स्ट्रक्चर बनाउनुको कारण चाहिँ त्यही ग्रामीण भेगमा पुग्न सकौँ, दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरू समक्ष पुग्न सकौँ र उहाँहरूलाई त्यहाँबाट निकाल्न सकौँ भन्ने मेरो उद्देश्य थियो होइन। त्यही भएर हामी पूर्वदेखि पश्चिम, सुदूरपश्चिम, मध्यपश्चिम विभिन्न ठाउँमा गएर चाहिँ विभिन्न तालिम, उहाँहरूलाई आवश्यक शैक्षिक सामग्रीदेखि लिएर मोटिभेसन आदि इत्यादि कामहरू गरिरहेछौँ होइन। र दृष्टिविहीनकै सन्दर्भमा हामी इन्टरनेसनली पनि काम गर्छौँ। त्यही भएर 8-10वटा कन्ट्रीमा गएर पनि हामीले हाम्रो छाप पारिसकेका छौँ। युकेमा पनि ब्रान्च छ अहिले त ब्लाइन्ड रक्सको होइन। त्यो हिसाबले चाहिँ हामीले धेरै समक्ष पुग्न सक्ने चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ पुगेर कार्यहरू चाहिँ भइरहेको छ। र जुन किसिमको परिवर्तन देखिन्छ नि होइन, त्यसले चाहिँ एकदमै एउटा भित्री मनमा एउटा सन्तुष्टि र खुसी मिल्छ। किनभने वास्तवमा हजुर, किनभने वास्तवमा यो ब्लाइन्ड रक्सको कार्य गर्नको लागि मलाई अघि बढाउनको मुख्य हात भनेको मेरा दृष्टिविहीन साथीहरू नै थिए होइन।
खुसी मिल्छ, जीवनमा केही गरेँ भन्ने खुसी मिल्छ नि होइन।
किनभने उहाँहरूलाई के आफूले जानेको थोरै कुरा सिकाउँदा ओहो यो त हामीलाई चाहिन्छ नि भनेर ऊर्जा दिनुभयो। उहाँहरूलाई केही सिकाउने क्रममा मैले उहाँहरूबाट धेरै कुरा सिकेँ वास्तवमा होइन।
र यहाँले जुन एउटा हुन्छ नि सडक नाटकहरू त्यस्तो बच्चामा गर्नुहुन्थ्यो, सानो छँदा,
अनि त्यसले चाहिँ हजुर हजुर, म हजुर सानैदेखि म एकदमै त्यस्तो कार्यहरूमा इन्ट्रेस्टेड थिएँ। म बच्चैदेखि नै चाइल्ड राइट्सहरूको ट्रेनिङ होइन, सडक नाटकहरू गर्थेँ।
र बेनिसा रेडियो टेलिभिजनतिर बोल्ने काम गर्नुहुन्थ्यो।
हजुर,
यसले जीवनमा पछि गएर कन्फिडेन्ट हुन कतिको सघाउँदो रहेछ, मैले बुझ्न खोजेको त्यो कि जो हामी गर्छौँ नि रेडियो, टेलिभिजन, स्ट्रिट ड्रामाज, स्टेजले कतिको सहयोग गर्छ पछि लाइफमा?
हजुर, पक्कै पनि। हजुर, एकदमै सहयोग गर्छ। Practice makes the man perfect भनेर भन्छ नि। जस्तो बोल्ने बानी पनि तपाईँको बोलिराख्नुहुन्छ भने त्यो अझै बिल्डअप भएर जान्छ कि अझै राम्रो भएर जान्छ। छोड्ने बित्तिकै अलिकति कन्सियस भइन्छ। त्यो मैले फिल गरेको कुरा पनि हो। जस्तो एक वर्ष जस्तो मैले कालिका एफएममा काम गरेँ चितवनमा, त्यसपछि आएर अलिकति ग्याप भयो कि ग्याप हुने बित्तिकै म मान्छेहरूसँग बोल्नलाई कन्सियस हुन्थेँ, अनि रिप्लाई के गर्ने भन्ने कुरा हुन्छ नि, कसरी रियाक्ट गर्ने भन्ने र त्यो सजिलै थाहा हुन्थेन कि।
कसरी इमेजिन गर्नुहुन्छ यहाँहरूले भनेर? अब जस्तो मलाई त देखेको छैन, अब मेरो म कस्तो छु भनेर कसरी सृष्टिले इमेजिन गर्छ?
म चाहिँ एकदम हो, मलाई कल्पनाको संसार छ अहिले मेरो होइन, आफ्नै रङहरूले त्यसलाई पेन्ट गरेर हेर्न सक्छु। म चाहिँ मान्छेहरूले जसरी बोल्छ, उहाँहरूको व्यवहार, उहाँको बोलीहरूको आधारमा चाहिँ उहाँहरूको परिकल्पना गर्ने गर्छु। अधिकांश मिल्छ पनि भन्छ होइन।
हो, परिकल्पना गर्नुहोस् नि त म कस्तो छु।
तपाईँ चाहिँ अब नेपाली हाइट जस्तो केटा अलि सानो सोचिन्छ होइन, त्यस्तो सानो पनि हुनुहुन्न, एकदम टल पनि होइन, तर गुड हाइट भन्छु होइन, गुड वेट पनि होइन, काइन्ड अफ हल्का मसल टाइपको, तर not giant, तर हुन्छ नि त्यस टाइपको। अनि एकदम तपाईँकोमा इनोसेन्स छ फेसमा हुन्छ नि, सायद राउन्ड फेस छ होइन, अनि कपाल सानै छ, अनि जुन
तपाईँहरूले बोलीले पनि उ गर्न सक्नुहुन्छ अरे होइन, मतलब एउटा पिक्चर क्रिएट गर्न सक्नुहुन्छ अरे, हो यो मान्छे कस्तो।
हजुर डेफिनेटली हो हजुर।
अब जीवनमा के गर्ने इच्छा छ दुवैजनालाई? एउटै प्रश्न ल।
हजुर, सृष्टि।
ओके, मलाई चाहिँ जुन ब्लाइन्ड रक्स मेरो संस्था हो होइन, मेरो त्यो एउटा लाइफको मिसन छ, ब्लाइन्ड रक्सलाई धेरै माथि पुर्याउनु छ, गाउँ ठाउँमा गएर पनि काम गर्नु छ, देश विदेशमा पनि गएर गर्नु छ। र मलाई चाहिँ आफूलाई more as an ambassador, blind र डिसेबिलिटी सेक्टरको एम्बेसेडरको रूपमा काम गर्न मन छ, कनेक्टेड रूपमा होइन। त्यही भएर ब्लाइन्ड रक्सको एउटा स्कुल, आर्ट स्कुल स्थापना गर्ने पनि सोच छ। ज्ञानेन्द्र राउत दाई युकेबाट आउँदै हुनुहुन्छ नेपाल पनि, अनि उहाँले पनि सपोर्ट यसमा फुल्ली गर्छु भन्नुभएको छ। त्यसरी अरू पनि धेरैजना सपोर्ट गर्छु भनिरहनु भएको छ। र भोलिको दिनमा ब्लाइन्ड रक्सको ग्रोथ गरेर दृष्टिविहीन र अपाङ्गता सेक्टरमा आमूल परिवर्तन आएको हेर्नु छ होइन। हामीलाई बाटोमा हेर्दाखेरि अन्तैबाट आएको जस्तो नहेरियोस् होइन, प्रत्येक नागरिक सक्षमता र क्षमतामा बाँच्न पाउने दिन आओस्, त्यो परिकल्पना छ र त्यो दिनको लागि म निरन्तर लागि पर्न चाहन्छु।
अर्कै ग्रहबाट आएको मानिस जस्तो नगर्नु होइन त, बिचरा बिचरी पनि नभनौँ।
हजुर हजुर, डेफिनेट।
बेनिसाको
मलाई चाहिँ एक्टिङमा नै निरन्तरता दिनु मन छ होइन। भोलि गएर यो प्लान चाहिँ म कहिले पनि बनाउँदिनँ। यदि प्लान गरेर हिँडेको भए आज म यो स्थानमा पनि हुन्थेन होला, किनभने एक्ट्रेस बन्छु भनेर मैले कहिले पनि सोचेको थिइनँ। सो कर्म गर्दै जानुपर्छ, लक्ष्य भनेको बन्दै जान्छ। तर इनिसियल फेजमा चाहिँ मिडियामा आउँदाखेरि स्टोरीहरू क्रिएट गर्थेँ कि मैले, त्यो भिडियोको होस् या मुभीकै किन नहोस्। त्यो कारणले गर्दाखेरि चाहिँ डिरेक्सनमा चाहिँ अलिकति रुचि र मैले केही डिरेक्टरहरूलाई असिस्ट पनि गरेको छु। त्यसले गर्दाखेरि चाहिँ भविष्यमा चाहिँ डिरेक्सन गर्नु मन छ, इफ मैले एक्टिङलाई निरन्तरता दिन सकिनँ भने।
सृष्टिलाई हामी भेट्छौँ, धेरै ठाउँमा सुनेका छौँ होइन, देखेका छौँ। यो सिप कसरी विकास गर्नुभयो, अरूलाई पनि सहयोग हुन सक्छ भनिदिनुहोस् न।
कान्थारी इन्टरनेसनल जुन केरलामा छ, यो अर्गनाइजेसन कसरी चलाउने त्यो स्किल सिक्नको लागि मैले स्कलरसिपमा नाम निकालेर कान्थारी इन्टरनेसनलमा गएको थिएँ, जहाँ एक महिनाको कोर्स पब्लिक स्पिकिङको पनि थियो। मैले त्यहाँ पब्लिक स्पिकिङ सिकेँ पनि र म अधिकांश युट्युबहरूमा अरूहरूको मोटिभेसनल स्पिचहरू, टक्सहरू पनि एकदम सुन्ने गर्छु, किनभने यो मेरो इन्ट्रेस्ट थियो र मसँग केही खुबी छ भने त्यसलाई निखार्न पर्छ भन्ने मेरो सोच थियो। र म एउटा भिजनरी मान्छे, त्यसको लागि मैले आफ्नो कुराहरू वेल आर्टिकुलेट गर्न पनि सक्नुपर्छ। त्यही अनुसारले मैले आफूलाई सिक्दै आफूमा भएको स्किललाई इम्प्रुभ गर्दै म अघि बढेको।
बेनिसालाई चाहिँ अभिनय सिक्नु पर्यो कि परेन?
अफकोर्स पर्यो। स्टार्टिङमा आउँदाखेरि चाहिँ सिकिनँ। त्यतिखेर चाहिँ कस्तो थियो भने एउटा अफर आयो, एक्सपिरियन्स पनि हुन्छ भन्ने हिसाबले चाहिँ त्यो एउटा राइट टाइममा आएको अपर्च्युनिटीलाई ग्र्याब गरेँ मैले।
हस्, यहाँको भावी जीवन दुवैको सुन्दर रहोस् यहाँहरू जस्तै, त्यो शुभकामना दिँदै आजको कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार।
नमस्ते।